प्रतिनिधि सभाले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081 पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081लाई पारित गरेको हो। नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री एनपी साउदले सरकारले 11 देशका राजदूत फिर्ता गरेर नयाँ नियुक्त गर्न गरेको निर्णय तत्काल सच्याउनु पर्ने माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद साउदले नेपालले आफ्नो कूटनीतिलाई परिपक्व भरपर्दो बनाउनु पर्नेमा जोड दिएका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बीआरआई र एमसीसी परियोजना बीचको अन्तर स्पष्ट पार्न माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष केसीले बीआरआईले नेपाल ऋणमा डुब्छ भन्ने गलत भाष्य खडा गर्न खोजेको बताएका हुन्। प्रहरी महानिरीक्षक बसन्त कुँवर र उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बढुवा गर्न नचाहँदा नेपाल प्रहरी अस्पतालका दुईजना वरिष्ठ उपरीक्षक एसएसपी अवकाशमा गएका छन्। प्राविधिकतर्फ स्वास्थ्य उपसमूहका एसएसपी दुवै डाक्टर दीपक श्रेष्ठ र डाक्टर सुभाष आचार्य बिहिबारबाट अवकाशमा गएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झोलनाथ खनालले पार्टी अध्यक्षको रूपमा आफ्नो दाबी कायमै रहेको बताएका छन्। बिहिबार पार्टी कार्यालय आलोकनगरमा टिभी जर्नलिस्टहरूसँग कुरा गर्दै उनले पार्टी नेतृत्वमा आफ्नो दाबी कायमै रहेको बताएका हुन्। नेकपा एकीकृत समाजवादीले वरिष्ठ उपाध्यक्ष पद सिर्जना गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले वरिष्ठ उपाध्यक्ष पद थप गर्ने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिमा वरिष्ठ उपाध्यक्ष पद थपेर 279 सदस्य बनाएको छ। बिहिबार पार्टी सचिवालय बैठकले यसअघिको केन्द्रीय कमिटिको संख्या 179बाट बढाएर 279 बनाएको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले विपदमा परेका नागरिकको उद्धार र पुनर्स्थापना गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै अधिकांश सांसदहरूले मनसुनको सुरुवाती चरणमै देशका विभिन्न ठाउँमा धनजनको क्षति भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले दुग्ध किसानहरूले सरकारसँग भिख नभई पसिनाको मूल्य मागेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बास्कोटाले सरकारले दुग्ध किसानले 5 अर्ब बढीको रकम भुक्तानी तत्काल गर्न ध्यानाकर्षण गराएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले देशका किसानको अवस्था रेगिस्तानको मृगको जस्तो भएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद पाण्डेले देशका किसानको अवस्था रेगिस्तानको मृगको जस्तो भएको टिप्पणी गरेका हुन्। प्रतिनिधि सभाका केही सदस्यहरूलाई विषयगत समितिमा हेरफेर गरिएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्यहरूलाई विषयगत समितिमा हेरफेर गरिएको घोषणा गरेका हुन्। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिमा अनिता देवीलाई मनोनयन गरिएको छ। यसअघि कार्यव्यवस्था परामर्श समितिमा अब्दुल खान रहेका थिए। प्रतिनिधि सभाको संसदीय सुनवाई समितिमा डाक्टर स्वर्णिम वाग्लेलाई मनोनयन गरिएको छ। यसअघि रासोपाकै डोलप्रसाद अर्याल संसदीय सुनवाई समितिमा थिए। प्रतिनिधि सभाको अर्थ समितिमा डाक्टर प्रकाश शरण महत तथा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा नारायण प्रकाश साउद मनोनित भएका छन्। कानून न्याय तथा मानव अधिकार समितिमा सीता गुरुङ र सुहाङ नेम्वाङलाई राखिएको सभामुख घिमिरेले जानकारी दिए। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रमेश रिजाल र सुरेन्द्र राज आचार्यलाई मनोनित गरिएको छ। टेकबहादुर गुरुङलाई कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा राखिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा धनराज गुरुङ, डिगबहादुर लिम्बू र मोहनबहादुर बस्नेतलाई चयन गरिएको छ। अनिता देवीलाई राज्य व्यवस्था तथा सुशासन समितिमा राखिएको सभामुख घिमिरेले जानकारी दिए। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आर्थिक वर्षको अन्तिम असारमा मात्रै विकास निर्माणको काम गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद पौडेलले यस्तो प्रकृतिको विरोध गरेका हुन्। नेकपा एमालेका सांसद ठाकुर गैरीले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा स्थानीय तहहरूले संविधान र कानूनको उल्लङ्घन गरेको बताएका छन्। संविधानले दिएको अधिकार र पालना गर्नुपर्ने कानूनलाई स्थानीय तहहरूले कार्यान्वयन गर्न नसकेको उनको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले बाल विवाह गर्ने गराउनेलाई कडा कारवाही गर्नुपर्ने बताएकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद कार्कीले समाजमा बाल विवाह ठूलो रोगको रूपमा रहेको भन्दै यस्तो गर्ने गराउनेलाई कडाभन्दा कडा कानुनी कारवाही गरिनुपर्ने बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न माग गरेकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद कार्कीले स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न माग गरेकी हुन्। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले यौन दुर्व्यवहारको आरोप लागेका आरोही निर्मल पूर्जाको बचाउ गरेका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले पूर्जालाई कारवाही नगर्न सरकारसँग आग्रह गरेका हुन्। राष्ट्रिय सभामा नेपाली कांग्रेसी सांसद दुर्गा गुरुङले संक्रमणकालीन न्यायलाई छिटो टुङ्गोमा पुर्याउन माग गरेकी छन्। 2063 मङ्सिर 5 गते शान्ति सम्झौता भए पनि अहिलेसम्म संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन नसक्दा पीडितहरू झनै पीडित बनेको उनको भनाइ छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमरबहादुर थापाले समितिले बोलाएको बैठकमा मन्त्री र सांसदहरू उपस्थित हुन नसक्दा कानून निर्माणमा ढिलाइ भइरहेको बताएका छन्। बिहिबार बसेको समितिको बैठकमा उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र महामन्त्री डाक्टर मुकुल ढकाल बीचको विवाद सतहमा आएको छ। गत जेठ 6 गतेदेखि असार 5 गतेसम्म एक महिना 38 जिल्ला पुगेर महामन्त्री ढकालले तयार पारेको पार्टीको अवस्थाबारे प्रतिवेदनका कारण विवाद चुलिएको हो। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा बिहिबार सार्वजनिक भएको छ। ग्रेडिङ प्रणाली अनुसारको नतिजामा 47.86% मात्रै कक्षा 11 पढ्न पाउने भएका छन्। लेटर ग्रेडिङ प्रणालीको नतिजा अनुसार 2.5 लाख विद्यार्थीको नतिजा नन ग्रेडेड आएको छ। माध्यमिक शिक्षा परीक्षा एसईमा 2071 सालपछि लेटर ग्रेडिङ निर्देशिका अनुसार नतिजा प्रकाशित गरिएको छ। यो निर्देशिका अनुसार 2,42,314 विद्यार्थीको नतिजा नन ग्रेड एनजी अर्थात् फेल भएका छन्। एसईमा दुई विषयमा नन ग्रेड आएका विद्यार्थीले साउन 18 र 19 गते मौका परीक्षा दिन पाउने भएका छन्। विषयमा एनजी आएका 1,75,834 विद्यार्थीले ग्रेड वृद्धिका लागि मौका परीक्षा दिन पाउनेछन्। माध्यमिक शिक्षा परीक्षा एसई 2080मा नन ग्रेड अनुत्तीर्णित हुने विद्यार्थीको धेरै संख्या लुम्बिनी प्रदेशमा रहेको छ। लुम्बिनी प्रदेशबाट 80,327 विद्यार्थी परीक्षामा सहभागी भएकामा 49,224 विद्यार्थी अनुत्तीर्ण भएका हुन्। सिन्धुपाल्चोकको मेलम्ची खोलाले बगाउँदा एक युवतीको मृत्यु भएको छ। हेलम्बु गाउँपालिका 5 सिरिसीकी 22 वर्षीय निशा कुमारी तामाङलाई मेलम्ची खोलाले बिहिबार बिहान बगाएको हो। नेपाली युवतीलाई विवाहको बहानामा चीन पुर्याई बेचबिखन गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले उदयपुरको त्रियुगा नगरपालिका 1 जोगीदहीकी 31 वर्षीय सुन्दरी राईलाई पक्राउ गरेको हो। सरकारले 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 मनाउने भएको छ। यो वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ असार 15 गते विभिन्न कार्यक्रम गरी धान दिवस मनाइँदैछ। रामेछापको रामेछाप नगरपालिका 7 सुकाझोरका वडाध्यक्ष समीर कार्कीले आफूले पाउने सुविधाबाट किसानलाई निशुल्क रासायनिक मल वितरण गरेका छन्। वर्षायाम सुरु भएसँगै पाखो बारीको मकै तथा बेसी क्षेत्रमा धान खेती गर्ने किसानलाई उनले मल वितरण गरेका हुन्। मोबाइलको सिम कार्ड लिन अब अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र हुनुपर्ने भएको छ। आगामी माघ 1 गतेदेखि मोबाइलको सिम कार्ड लिन अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्ने भएको हो। गुल्मीको इस्मा गाउँपालिकाले जीवराज आश्रित बहुप्राविधिक शिक्षालयमा विद्यार्थीलाई निशुल्क रूपमा अध्यापन गराउने भएको छ। इस्मा अन्तर्गत वडा नम्बर 5 मा रहेको जीवराज आश्रित बहुप्राविधिक शिक्षालयमा अध्ययनरत सबै विद्यार्थीको शुल्क गाउँपालिकाले बेहोर्ने निर्णय गरेको हो। तनहुँको घिरिङ गाउँपालिका 1 र पाल्पाको रामपुर नगरपालिका 1 स्थित कालीगण्डकी नदीमाथि मोटरेबल पुल निर्माण अन्तिम चरणमा पुगेको छ। नदीसँग जोडिएका कार्य पूर्ण रूपमा सकिएको छ भने माथिल्लो भागका निर्माण भइरहेको छ। बैंक तथा वित्तीय संस्थाले अन्तर्देशीय डिजिटल कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट अब छुट्टै स्वीकृति लिनुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। राजस्व अनुसन्धान विभागले व्यापारीहरूलाई रातको समयमा बिल काटेर व्यापार नगर्न निर्देशन गरेको छ। विभागले बिहिबार भैरहवामा आयोजना गरेको राजस्व चुहावट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्ने महानिर्देशक चक्रबहादुर बुढाले यस्तो निर्देशन गरेका हुन्। पुँजी बजारमा पछिल्लो 3 दिनको कारोबारमा नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचक लगातार घटेको छ। गत मंगलबार र बुधबार लगातार ओह्रालो देखिएको नेप्से परिसूचकले बिहिबार पनि निरन्तरता पाएको हो। हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीका सीईओ विजय बहादुर शाह बर्खास्तीमा परेका छन्। कार्य सम्पादन कमजोर भएको भन्दै सञ्चालक समितिको बैठकले सीईओ शाहलाई बर्खास्त गरेको हो। हिमालयन बैंक लिमिटेडले थप सार्वजनिक निष्कासन एफपीओ गर्ने भएको छ। बैंकले एफपीओ निष्कासन गर्नका लागि बिक्री प्रबन्धमा सिटिजन्स क्यापिटल्सलाई नियुक्त गरेको छ। सहरी सेवा प्लेटफर्म इनड्राइभले नेपालमा कुरियर सेवा समेत सुरु गरेको छ। इनड्राइभले नेपालमा उचित मूल्यमा राइड सेयरिङ सेवा दिँदै आएकोमा डेलिभरी सेवा समेत प्रदान गर्न सुरु गरेको हो। बागमती प्रदेशकै युवा तथा खेलकुद मन्त्री रमा आले मगरले बजेटमा युवा तथा खेलकुद मन्त्रालय सरकारको प्राथमिकतामा नपरेको बताएकी छन्। उनले युवा र खेलकुद क्षेत्रको योजनाको माग प्राथमिकता अनुसार मन्त्रालयले बजेटको सिलिङ प्राप्त गर्न नसकेको बताइन्। लुम्बिनी प्रदेश प्रथम शाहना प्रधान स्मृति अन्डर-19 पुरुष तथा महिला भलिबल प्रतियोगितामा समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बिहिबार सम्पन्न खेलमा महिलातर्फ कोशी प्रदेशमाथि लुम्बिनी प्रदेशले 3-0 को सेटमा जित हासिल गरेको हो। नेपाली भेटरान धावक बुद्धवीर लामा र धर्म महर्जनले अन्तर्राष्ट्रिय खुला भेटरान एथलेटिक्स प्रतियोगितामा बिहिबार स्वर्ण पदक जितेका छन्। बंगलादेशको ढाकामा भइरहेको प्रतियोगिताको 65 वर्षमाथि 5000 मिटर दौडमा बुद्धवीरले स्वर्ण पदक जितेका हुन्। श्रीलङ्का क्रिकेट टिमका मुख्य प्रशिक्षक क्रिस सिल्भरवुडले पदबाट राजीनामा दिएका छन्। इङ्ल्यान्डका पूर्व तीव्र गतिका बलर सिल्भर सन् 2022मा श्रीलङ्का क्रिकेट टिमका मुख्य प्रशिक्षक नियुक्त भएका थिए। उनको नेतृत्वमा श्रीलङ्काले केही महत्त्वपूर्ण प्रतियोगिता र श्रृङ्खला खेलेको थियो। केन्याका राष्ट्रपति विलियम रुटोले विवादास्पद कर विधेयक फिर्ता लिने घोषणा गरेका छन्। कर वृद्धिको प्रावधान रहेको विवादास्पद विधेयकको विरोधमा भएको हिंसात्मक प्रदर्शनमा 22 जनाको ज्यान गएपछि सरकारले विधेयक फिर्ता लिने घोषणा गरेको हो। बढ्दो गर्मीका कारण पछिल्लो 6 दिनमा पाकिस्तानमा 500 भन्दा धेरैको मृत्यु भएको छ। अत्यधिक गर्मीले सबैभन्दा धेरै दक्षिणी क्षेत्रका नागरिक प्रभावित भएका छन्। विश्वभर धार्मिक स्वतन्त्रताको अवस्थालाई लिएर अमेरिकी विदेश मन्त्रालयले प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले विश्वभरका मानिसहरू यसको संरक्षणका लागि कडा मेहनत गरिरहेको बताएका छन्। प्योङयाङबाट फोहोर बोकेको दर्जनौं ब्यालुन दक्षिण कोरियामा पठाएको केही दिनपछि उत्तर कोरियाले एकैपटक धेरै संख्यामा विस्फोटक पदार्थ बोक्ने क्षेप्यास्त्रको सफल परीक्षण गरेको दावी गरेको छ। प्योङयाङले हतियार परीक्षणबाट तीव्रता दिएको छ। र मालदिप्सको राष्ट्रपतिलाई कालो जादु गरेको आरोपमा राज्यको वातावरण मन्त्रीलाई बिहिबार प्रहरीले पक्राउ गरेको अधिकारीले बताएका छन्। वातावरण, जलवायु परिवर्तन तथा ऊर्जा राज्य मन्त्री फतिमत सामजान अली सलिमलाई अन्य दुईजनासहित राजधानी मालेमा पक्राउ गरिएको प्रहरीले जनाएको छ।